सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। मेरो नाम विवेक सुनार, म यस गोर्खा मोडल सेकेन्डरी स्कुलमा अध्ययन गर्छु र मैले कक्षा 11मा विज्ञान विषय लिएर पढेको छु। आज हाम्रो यस कक्षागत रूपमा हुन गइरहेको प्रेजेन्टेसन कार्यक्रममा मैले पनि हाम्रो संस्कृतिको नयाँ यात्रा भन्ने शीर्षकमा केही कुराहरू राख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यस अवसर दिनुभएकोमा म यस विद्यालयका यस विषयका शिक्षकज्यूहरूलाई पनि हार्दिक मनन गर्न चाहन्छु। सर्वप्रथम त कुनै पनि विषयमा गहन अध्ययन गर्नुभन्दा पहिले त्यस विषयको परिचय जान्नु आवश्यक छ। त्यसै कारणले सर्वप्रथम हामीले जान्नु छ कि संस्कृति भनेको के हो। संस्कृति भनेको के हो हामी सबैले थाहा छ। संस्कृति भनेको हाम्रो बाँच्ने शैली हो, हाम्रो परिचय हो, हाम्रो पहिचान हो, हाम्रो बोल्ने हिँड्ने र हामीले नेपाली हौँ भनेर हामी नेपाली भनेर मौलिक पहिचान दिने नै एउटा संस्कृति हो। हाम्रो परपूर्वकालदेखि चलिआएका, पुर्खाका विगतदेखि चलिआएका रहनसहन, चालचलन, रीतिरिवाज, खानपान, संस्कृति, लोकनृत्य, लोकगीत आदि सबै संस्कृति हुन्। हाम्रो देश नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुसांस्कृतिक देशले बहुसांस्कृतिक रूपमा सुन्दरिएको एउटा विशाल एउटा देश हो, जसमा विभिन्न जात जाति, विभिन्न भाषा, विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। तर एक धर्म मान्नेले अर्को धर्म मानिसलाई हेला अपहेलना गर्दैन। सबै धर्म मान्नेहरूले अर्को धर्म मान्ने मानिसलाई सहयोग प्रोत्साहन गर्दछ। आफ्नो आफ्नो धर्मको संरक्षण गर्नुका साथसाथै अरूको धर्मको पनि उसले स्नेह गर्छ, अरूको धर्ममा उसले सहयोग गर्छ। त्यसैले हाम्रा संस्कृति रहनसहन, रुवाई खुवाई कस्तो छ भन्ने कुरा त्यो शरममा पनि गर्छ। शरम पनि हामीले गर्ने एउटा शरम पनि संस्कृति हो। जस्तो शरम छ त्यस्तै संस्कृति बन्छ। जसले शरम कम गरेको छ त्यसको भिन्नै संस्कृति हुन्छ, जसको शरम बढी छ त्यसको भिन्नै संस्कृति हुन्छ। सम्पूर्ण साथीहरू, हाम्रा संस्कृतिहरूमा विभिन्न दसैँ तिहार, तिज, ईद, क्रिसमस, उधौली, उभौली, लोसार, जस्ता छठ जस्ता पर्वहरूमा हाम्रो हेरौँ हिन्दूहरूको महान चाडबाड दसैँले हेर्ने भने दसैँमा विभिन्न के कस्ता संस्कृतिहरू सिक्न सकिन्छ। दसैँ संस्कृतिबाट के कस्ता राम्रा मूल्य मान्यताहरू सिक्न पाइन्छ। दसैँबाट ठुला बानुहरूलाई कसरी सम्मान गर्ने, सानालाई कसरी माया गर्ने, कसरी आशीर्वाद दिने जस्तो सिक्न पाइन्छ। अर्को कुरा तिहार, तिहारको कारण तिहारमा एउटा दिदीले एउटा भाइप्रतिको, एउटा दिदी भाइप्रतिको प्रगाढ मायालाई झन बढाउँछ तिहार। त्यस्तै तिज, तिहारले श्रीमान श्रीमती बिचको जुन आत्मीय सम्बन्धलाई झन अझ बढाउँछ। त्यस्तै सबै धर्महरूको आफ्नै महत्त्व हुन्छन्। सबै धर्महरूले एकअर्कामा सद्भाव सहयोग, सबै संस्कृतिले एकअर्काका सद्भाव सहयोग र भाइचारा कायम गर्दछन् र एक धर्मले अर्को धर्मलाई सम्मान गर्दछन्। यति राम्रा पक्ष हुँदाहुँदै पनि हामी भनिन्छ नि, शरीर भएपछि रोग लाग्छ। चन्द्रमा राम्रो हुँदाहुँदै पनि हामीले चन्द्रमाको दाग देख्न सक्छौँ। त्यसै गरी हाम्रो संस्कृतिमा यस्ता राम्रा पक्ष हुँदाहुँदै पनि विभिन्न विकृति र विसङ्गतिहरू छन्। जातीयका आधारमा, लिङ्गका आधारमा, वर्णको आधारमा, विभिन्न भौगोलिक हिसाबका आधारमा गरिने विभेदले गर्दा आज विभेदले हाम्रो संस्कृतिलाई विकृति बनाएका छन्। सम्पूर्ण साथीहरू, हाम्रो महिला भएका कारणले महिलाले प्राकृतिक रूपमा महिलामा हुने रसोला नहुँदा ठुलो प्रश्न चिन्ह खडा गर्ने यस समाजले त्यही महिलालाई रसोला हुँदा उसलाई छुट्टै छाउपडीमा बस्न बाध्य बनाइन्छ। जसका कारण आज कैयौँ नेपाली महिलाहरू, नेपाली कैयौँ किशोर किशोरीहरू आज विभिन्न आक्रामक जीवजन्तुहरूको शिकार बनेको हामीले दैनिक रूपमा सुन्न सकिन्छ। त्यस्तै गरी हाम्रो संस्कृतिको नाममा भएको देउकी प्रथा, जसले महिलालाई मन्दिरमा चढाउने, जसले गर्दा उसले उचित प्रकारको आमा बुबाको मायाबाट वञ्चित हुन परेको छ देउकी प्रथाले। दाइजो प्रथा, संस्कृतिको नाममा हुने दाइजो प्रथाले गर्दा आज कतिपय महिलाहरूले आफ्नै घरका आफ्नै श्रीमानको लात हात खानु परेको छ।
मेरो मतलब आज तिनै दाइजो नदिएको कारणले आज तिनै महिलामाथि महिला हिंसा र कुटपिट र एसिड प्रहार भएको पनि हामीले दैनिक सुन्ने गर्दछौँ साथीहरू। त्यस्तै श्रमका आधारमा बराबर काम गर्ने, पुरुष र महिलाले बराबर काम गर्ने, तर श्रममा पसिनालाई रगतमा दुवैले बदलेका छन्, तर पुरुषलाई श्रम पैसा बढी दिने र महिलाले कम दिने, किन? यो महिलामाथि अत्यन्तै सरासर अन्याय हो। के यो हाम्रो संस्कृति हो त? संस्कृति होइन साथीहरू, यो हाम्रो संस्कृतिको नाममा उत्पन्न भएको एउटा विकृति हो। त्यसै गरी अन्य अन्य कुरामा हेर्ने भने महिला दिवस, हामीले महिलाहरूलाई सम्मान गरौँ, पुरुष महिला समान हो भनेर समान अधिकार दिउँ। कसैले महिला दिवस भनेर राख्नु पर्दैन। एक दिन होइन महिला दिवस, 365 दिन नै महिला दिवस हुनेछ। र हामीले महिला र पुरुषमाथि बराबर अधिकार प्रदान गरौँ। आज हामीले महिला पुरुषमाथि बराबर अधिकार दिउँ। हामीले एक दिन मात्र होइन भाइ दिदी र बहिनीको माया, आफ्नो दिदीलाई नि अरूको दिदीको सरह मानौँ। 365 दिन नै हाम्रो तिहार र दसैँ हुन्छ। 365 दिन नै हाम्रो दसैँ तिहार यी सबै संस्कृति हुन्छ। हो, यिनै विकृतिका कारणले आज हाम्रो संस्कृति बिग्रिन गएको छ साथीहरू। र अर्को कुरा, जसले एउटा बिरुवालाई, एउटा फुललाई फुलाउन, त्यसलाई फल्न फुलाउन र फक्रेर त्यसलाई सुवास छर्नका लागि उचित उचित किसिमको मलजलको आवश्यकता पर्छ। त्यस्तै गरी हाम्रो संस्कृतिले पनि राम्रो बनाउन, सभ्य शिष्टता र भव्य बनाउनका लागि हामीले हाम्रामा भएका विकृति, विसङ्गति र राम्रा राम्रा कुराहरूलाई अवलम्बन गरेर नराम्रा कुराहरूलाई त्यागेर हामी अगाडि बढ्न सक्यो भने हाम्रो संस्कृति समृद्ध बन्न सक्छ। हाम्रो संस्कृतिले समृद्ध बनाउने बिगार्ने पनि मानिस हो, सपार्ने पनि मानिस हो। त्यसैले हाम्रो संस्कृतिलाई सपार्ने या बिगार्ने त्यो हाम्रो हातमा छ। त्यसैले नराम्रो विकृतिलाई हटाएर हामीले आफ्ना राम्रा राम्रा संस्कृतिहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै संस्कृतिको नाममा श्रमका आधारमा जात विभाजित गर्यो, दलितलाई दमाई भन्यो, जुन राम्रो काम गर्यो राम्रो पदमा गयो त्यसलाई ब्राह्मण नाम दियो। के यो सत्यता हो त साथीहरू? हजुर आफै नै भन्नुहोस्, यो सत्यता हुन सक्दैन। अहिले त्यही दलितले सिलाएको लुगा लगाएर सानदान भएर हिँड्ने ब्राह्मणले त्यही दलितले छोएको खाना खाँदैन। यो संस्कृति हो? पक्कै पनि यो संस्कृति हो। आज त्यही गरिब किसानले उब्जाएको अन्नहरू खाएर आफ्नो जीविकोपार्जन गर्ने र ती आफू ब्राह्मण भएको कारणले मिहिनेत नगर्ने र जुन तल जाति भनेर नाम दियो, धेरै श्रम गर्ने दियो, उनीहरूले दलित भनेर नाम दिने। सबैको काट्ने रगत एउटै आउँदैन साथीहरू, सबैको आउँछ। किन दलितले छोएको ब्राह्मणले नखाने, ब्राह्मणले छोएर खाँदा के हुन्छ? हो, यस्तै किसिमका प्रश्न हामीबाट आफू आफैबाट उठ्यो भने पक्कै पनि हाम्रो संस्कृति सुध्रिन सक्दछ। र अर्को कुरा अन्धविश्वास, संस्कृतिको नाममा गरिने अन्धविश्वास, जसले बिरामी हुँदा डाक्टरकोमा जानुको सट्टा धामी झाँक्रीकोमा लान्छ। मानिसको भित्री अङ्गहरूमा कुनै समस्या भयो भने धामी झाँक्री कहाँ गएर निको हुन्छ? पक्कै पनि निको हुन्न। यो पनि एउटा संस्कृतिमा रहेको एउटा विकृति हो। त्यस्तै हाम्रो समाजमा विभिन्न प्रकारका विसङ्गतिहरू छन्। यस्ता विसङ्गतिहरूलाई हटाएर हामीले हाम्रा यी संस्कृतिको नाममा आएका विसङ्गतिहरूलाई हटाएर हामीले समाजले संविधानले सुनिश्चित गरेका मौलिक हक बाँच्न पाउने, रमाउन पर्ने र आफ्नो अधिकारलाई स्वच्छ तरिकाले, राम्रो तरिकाले, आफ्नो संस्कृति राम्रो तरिकाले, संस्कृतिको प्रयोग गर्ने तरिकाले कानुनले दिएका ती संविधानले दिएका उसको अवलम्बन गर्दै, संविधानको अवलम्बन गर्दै हामीले हाम्रो संस्कृतिलाई नयाँ यात्रामा सुरु गर्न सक्छौँ र एउटा सुन्दर देशमा हाम्रो बहुसांस्कृतिक बहुभाषिक देश भनेर, बहुभाषिक बहुसांस्कृतिक बहुसाम्प्रदायिक बहुभाषिक भनेर हाम्रो देशलाई विश्व सामु चिनाउन सक्छौँ र हाम्रो संस्कृतिको नयाँ यात्रा यसरी अगाडि बढाउन सक्छौँ भन्दै मेरा मन्तव्य यहीँ राख्छु। धन्यवाद।